कविताको शीर्षक छ नेपोलियनको भूत र सिंहदरबारको घोडा। एउटा घोडा, एउटा घोडा निशाचर यात्रामा निस्किन्छ जब हैकलको छमछमी आवाजसँगै भयानकतामा सुन्दर देखिन्छ उसको सहरमाथि नेपोलियन बोनापार्ट। तब आइफल टावरभन्दा धेरै माथि उठेका जनविश्वासहरूले, जनचाहनाहरूले, जनएकताहरूले ईश्वरलाई माग्छ फेरि एउटा हुबहु त्यस्तै अर्को नेपोलियन बोनापार्ट, जसले मान्छेहरूमा सास भरोस्, दृढ विश्वास भरोस्, ऊर्जा भरोस् र मान्छेहरूमा गुराँस चुडेर अलिकति कुरतम पनि भरोस्। उसको चिसो दुवै हातहरू रित्तो थियो कफनभित्र। ऊ जाँदा केवल उसले कफिन बक्स एउटा लिएर गयो। युरोपको टाउकोमा उभियो जब ऊ, युरोपको टाउकोमा उभियो जब ऊ र ढाड्यो यसरी I'm the great, तब उसलाई पराजित मृत्यु अल्पास पहाडको क्यान्सर भयो। एउटा घोडा असीमित अतृप्तताको यात्रामा निस्किन्छ जब हुकुम प्रमाङ्गीको दबदबासँगै मुर्दा शान्तिमा सुन्दर देखिन्छ उसको श्वासमाथि कुनै एउटा वादको प्रभुत्व। तब वीर मसानको छायाभन्दा धेरै माथि उठेको जनविरोधका हुङ्कारहरूले, जनदबाबका दुत्कारहरूले, जनसागरका बहावहरूले ईश्वरलाई माग्छ फेरि पनि हुबहु त्यस्तै अर्को एउटा सेन्ट हेलेना आइसल्यान्ड, जसमा मान्छेहरूले मान्छेहरूका दुश्मनहरूलाई प्रमिथिसको आर्तनाद दियोस् अलिकति र दुश्मनहरूमा बुद्ध चिमोटेर अलिकति मानवताको अनुभूति पनि दियोस्। एउटा घोडा अमावस्याको यात्रामा निस्कन्छ जब दुई तिहाई बहुमतको बुर्कुसीसँगै सङ्घीयतामा, लोकतन्त्रमा सुन्दर देखिन्छ उसको सवारमाथिको यो सरकार। तब ढलेर मुडुलो भएको धरहराको अवशेषभन्दा होचो तिम्रो समृद्धिका सपनाहरूले, स्वत निर्भरताका आश्वासनहरूले, विश्व प्रतिबद्धताहरूले र ईश्वरलाई माग्छ पुनः एउटा हुबहु त्यस्तै अर्को मध्यावधि निर्वाचन, जसले मान्छेभित्रको लेनिनग्राड ढलाओस्, भक्टर भिस्टरमा ताला लगाओस्, हाई गेटभित्र कार्ल्समार्क्सलाई आरामले सुत्न दियोस् र मान्छेहरूमा जन्मियोस् छिमल छिमलका विद्रोहहरू। सिंहदरबारभित्रबाट एउटा बडेमाको घोडा, ठुलो एउटा नेपोलियन बोनापार्ट। धन्यवाद।